Okay, good morning everyone. सम्पूर्ण मेरो नमस्कार छ। स्वागत छ नेपाल एकाउन्टिङ पाठशालामा। र आजदेखि क्लास 12 को एक्जामिनेसन छ। क्लास 12 को विद्यार्थीलाई इक्जामको लागि हार्दिक शुभकामना। राम्ररी इक्जाम दिनुहोला र सँगसँगै नेपाल एकाउन्टिङ पाठशाला भिजिट पनि गर्नुहोला, सो that अकाउन्टको जति पनि प्रब्लम्सहरू छ, त्यो प्रब्लम्सहरू तपाईहरुले च्यानलमा भेट्नेछ। त्यो प्रब्लम्सहरूको समाधान सल्युसनहरू तपाईहरुले च्यानलमा भेट्नेछ, हैन? त्यसैले च्यानल भिजिट गर्नुहोला। एकाउन्टको इक्जाममा अहिले टाइम छ। हिजोसम्म अब आजको कुरा गरौँ। हिजोसम्म हामीले 13 को फर्स्टसम्म कुरा गरेको थियो। हिजो ग्रुप बी को क्वेसनबाट हामीले चर्चा गरेको थियो। ग्रुप सी को सकायौँ। अब ग्रुप बीमा 13, 12 पनि गर्यो हिजो, 13 पनि गर्यो, 13 को फर्स्ट गर्यो। 13 को सेकेन्डमा चाहिँ डिभेन्चरबाट क्वेसन छ। केबाट क्वेसन छ? डिभेन्चर। यो 2081 मा सोधेको क्वेसन हो। 2081 मा प्रिमियमवाला क्वेसन सोधेको छ, 2082 मा डिस्काउन्टवाला क्वेसन सोधेको छ। त प्रिमियमको हामी चर्चा गर्छ अहिले। अब जस्तै क्वेसनको बारेमा पहिला कुराकानी गर्दाखेरि के भनेको छ? A Company Limited issued 4000 debentures of Rs 100 each at par. Debenture केमा इस्यु गर्यो? पारमा। कति डिभेन्चर? 4000 डिभेन्चर र 100 रुपियाँमा, त्यो पनि पार भनेको छ। त्यसपछि के भनेछ? These debentures were redeemed after 5 years. 5 वर्षपछि यो डिभेन्चरलाई फिर्ता गर्छ। केमा? 10% प्रिमियममा। फिर्ता केमा गर्छ? प्रिमियममा। जहिले नि यति कुरा के सोच्नुपर्छ कि यो कन्डिसन हेर्ने, पारमा हेर्ने, इस्यु केमा गरेको छ? पारमा। रिडिम केमा गरेछ? प्रिमियममा। त्यही हिसाबले इन्ट्री क्रिएट हुन्छ। र एउटा कुरा हामीले के बुझ्नुपर्छ, जब डिभेन्चर इस्यु गरेछ पारमा, रिडिम गरेछ प्रिमियममा भने फिर्ता गर्दाखेरि प्रिमियममा फिर्ता गरियो भने डिभेन्चर होल्डरले पैसा भने कम्पनीको लागि लस हो, छ कि छैन? त लस, त त्यो लसलाई हामी डेबिट साइडमा देखाउँछौँ। अब एन्ट्री देखाउँदाखेरि कसरी देखाउने त यहाँ हेर्नुहोस् है, जर्नलको फर्मेट छ, डेट हैन, पर्टिकुलर्स, त्यसपछि एलएफ, डेबिट आरएस अनि क्रेडिट आरएस। र हरेक यस्तो क्वेसनको एन्ट्री तिनवटा हुन्छ। पहिला इस्युको एन्ट्री, त्यसपछि डिभेन्चर होल्डरले फिर्ता गर्नु पर्यो पैसा, त्यसको ड्युको एन्ट्री, त्यसपछि पेमेन्टको एन्ट्री। त 1 नम्बरमा जब एन्ट्री हामी गर्छौँ भने इस्यु गर्दाखेरि डिभेन्चर त ब्याङ्क एकाउन्ट डिआर, पारमा इस्यु गरेछ त कति डिभेन्चर छ? 4000 हैन, अनि मल्टिप्लाइड 100, यो भइहाल्यो 4 लाख हो, इस्यु गर्यो पारमा। त्यसपछि कम्पनीले केमा फिर्ता गरेको छ? प्रिमियममा। कम्पनीको लागि के हो? लस। त्यसलाई हामी के भन्छौँ? Loss on issue of debenture account DR कति? 10%। 100 रुपियाँको 10% कति हुन्छ? 10 रुपियाँ। यो 40,000 भइहाल्यो। अनि टु डिभेन्चर एकाउन्ट, यहाँ डिभेन्चरको रेट दिएको छ नि, जस्तै 10% डिभेन्चर हुन्छ, 20% डिभेन्चर हुन्छ, 15%। एउटा डिभेन्चरको प्राइस कति छ? 100 रुपियाँ। त 4000 मल्टिप्लाइड 100, 4 लाख भयो। त्यसपछि यो त प्रिमियम के हो? कम्पनीको लागि लस, त प्रिमियम भनेर देखाउनु पर्यो। त to premium on redemption, to premium on redemption of debenture account हैन। त यो 4000 मल्टिप्लाइड कति हो प्रिमियम? 10%, 40,000। त यसरी हामीले देखाउनु पर्ने। अब डिस्काउन्टमा मानुस डिभेन्चर इस्यु गरेको हुन्थ्यो भने त डिभेन्चर डिस्काउन्टमा इस्यु गर्छ भने के हुन्छ? Bank account DR, discount on issue of debenture account DR अनि टु डिभेन्चर एकाउन्ट। त फिर्ता गर्ने कन्डिसनमा पारमा गर्छ भने सिधै त्यो टु डिभेन्चर एकाउन्ट त हुँदै गर्छ हैन। अब डिस्काउन्टमै फिर्ता गर्छ भने केही यहाँ फरक त पर्दैन, तर ड्युको बेला फरक पर्छ अनि पेमेन्टको बेला फरक पर्छ। त्यति कुरा हामीले बुझ्नु पर्यो हैन। अनि यहाँ नेरेसन के लेख्छौँ? Being 4000 debentures issued at par and redeem at premium हैन। Being 4000 debentures issued at par and redeem at premium. अब यहाँ के गर्नु पर्यो? हामीले ड्युको एन्ट्री देखाउनु पर्यो। त ड्युको एन्ट्री देखाउँदाखेरि कसरी देखाउने हेर्नुहोस्। अब प्रिमियम त थपेर देखाउँछ, त थपेर देखाउँछ भने डिभेन्चर एकाउन्ट डिआर पहिला के देखाउँछ?
डिभेन्चर एकाउन्ट डिआर। एउटा डिभेन्चरको प्राइस कति? 100 रुपियाँ। त 4000 मल्टिप्लाइड 100, 4 लाख। त्यसपछि प्रिमियममा फिर्ता गरेको छ त प्रिमियम डेबिट साइडमा जान्छ। फिर्ता गर्दाखेरि premium on redemption account DR। त 4000 कति पर्सेन्ट प्रिमियम छ? 10%। त 4000 मल्टिप्लाइड 10, 40,000। अनि टु डिभेन्चर होल्डर, ड्युको बेला तिर्नु पर्ने हो डिभेन्चर होल्डर। त डिभेन्चर होल्डर्स एकाउन्ट यहाँ कति पैसा रिसिभ गर्छ? रिसिभ गर्दाखेरि त यसले त प्रिमियम थपेर रिसिभ गर्छ। त 4 लाख अनि 40,000 जोडेर 4,40,000। 4 लाख कति भ्यालु? 40,000। न्यारेसन के लेख्छ? Being amount made due to debenture holders। Amount तिर्न बाँकी छ नि, अनि पेमेन्ट गर्छ 3 नम्बरमा। अब पेमेन्ट गर्दाखेरि डिभेन्चर होल्डर कुन साइड हुन्छ? डेबिट साइड हुन्छ। त डिभेन्चर होल्डर्स अकाउन्ट डिआर कति? 4,40,000। अनि to bank account, bank credit साइडमा जान्छ, 4,40,000। यो एन्ट्री सबैमा सेम हुन्छ, जतिसुकै कन्डिसनमा होस्, फरक यहाँ पर्छ। अब जस्तै रिडिम डिस्काउन्टमा गर्थ्यो भने त के हुन्थ्यो? Debenture holders account DR, sorry, debenture account DR to debenture holders account अनि to discount on redemption of debenture account। किनभने डिस्काउन्ट त घटाएर रिसिभ, घटाएर पेमेन्ट गर्छ नि, डिस्काउन्ट घटाएर पेमेन्ट गर्छ। किनभने डिस्काउन्ट त डिभेन्चर होल्डरले त डिस्काउन्ट थपेर त पेमेन्ट गर्दैन, डिस्काउन्ट घटाएर पेमेन्ट गर्छ। त यहाँ जब हामी जस्तै मान्नुहोस् 10% डिस्काउन्ट हुन्छ, 4000 मल्टिप्लाइड 90 अनि टु डिभेन्चर होल्डर्स अकाउन्टमा चाहिँ कति? अनि यहाँ 4000 मल्टी डिभेन्चर्समा त 100 रुपियाँ नै हुन्छ, अनि यहाँ टु डिभेन्चर होल्डर्समा 90 अनि 10 रुपियाँ डिस्काउन्टमा देखाउँछ रिडम्सनमा। कुरा बुझ्नुभयो? फेरि म क्लियर गर्दैछु। इफ डिस्काउन्टमा रिडिम गर्थ्यो, यहाँ 10% डिस्काउन्टमा हुन्थ्यो भने त यहाँ के हुन्थ्यो? डिभेन्चर एकाउन्ट त 100 रुपियाँ नै हुन्छ, डिभेन्चरको त प्राइस चेन्जेस हुँदैन, तर डिभेन्चर होल्डरलाई त 90 रुपियाँ मात्रै आउँछ। अनि टु डिस्काउन्ट अन रिडम्सन, अनि यहाँ डिभेन्चर होल्डर जति यहाँ हुन्छ त्यही पेमेन्ट हुन्छ। यहाँ फेरि फरक पर्छ हैन, किनभने bank account DR to debentures account अनि टु अनि bank account DR discount on issue of debenture account अनि टु डिभेन्चर एकाउन्ट। ठिक छ। त यसरी हामीले डिभेन्चरको क्वेसन गर्ने। केही समस्या हुन्छ भने कमेन्ट सेक्सन अन छ, त्यो कमेन्ट सेक्सनमा तपाईहरुले भन्नुहोला। हस्, ल अब हेर्नुस्, म चाहिँ 2082 को क्वेसनको पनि छलफल गरिदिरहेको छु हैन, सल्युसन गरिदिरहेको छु। जस्तै 2082 मा डिस्काउन्टको क्वेसन सोधेको छ, हेर्नुहोस् त। C Company Limited issued 500 debentures of Rs 1000 each। यहाँ एउटा डिभेन्चरको प्राइस कति छ? 1000। अनि एट 5% प्रिमियममा के गरेको छ? इस्यु गरेको छ प्रिमियममा। अनि this debentures were redeemed after 5 years at 10% discount। 5 वर्षपछि यो डिभेन्चरलाई रिडिम गर्यो केमा? 10% डिस्काउन्टमा। तब इस्यु गर्दाखेरि प्रिमियमको इन्ट्रीमा के फरक पर्छ हेर्नुहोस् त। इस्यु गर्दाको इन्ट्री त ब्याङ्क एकाउन्ट डिआर, इस्यु गर्दाखेरि ब्याङ्क एकाउन्ट डिआर, एउटा डिभेन्चरको प्राइस कति छ? 1000 रुपियाँ हैन, 1000 रुपियाँ जम्मा कतिवटा डिभेन्चर छ? 500। त 500 मल्टिप्लाइड, अनि हामीलाई त डिभेन्चर प्रिमियममा इस्यु गरेछ त प्रिमियमको पैसा त थपेर आउँछ, त हजारको 5% कति हुन्छ? 50 रुपियाँ। त 500 मल्टिप्लाइड 1050 यो भइहाल्यो। अनि to debenture account, to debentures account, डिभेन्चर्सको price कति? 500 मल्टिप्लाइड 1000 हैन। अनि प्रिमियम छ त premium to premium on debenture account, premium on debenture, premium कति रुपियाँ छ? 50 रुपियाँ। त 500 मल्टिप्लाइड 50, यति भयो। अब डिस्काउन्टमा इस्यु गर्यो त्यसले फरक यहाँ पार्दैन हैन, सरी डिस्काउन्टमा रिडिम गर्यो भने यहाँ त्यसले फरक पार्दैन इन्ट्रीमा, इस्युको इन्ट्रीमा। हामीले प्रिमियममा रिडिम गरेको छ भने त्यसले फरक पार्यो। प्रिमियममा इस्यु गरेर रिडिम डिस्काउन्टमा गरेर, रिडिम गर्दा डिस्काउन्टमा चाहिँ यहाँ इस्युको इन्ट्री फरक पार्दैन। के फरक पार्छ? प्रिमियममा इस्यु गरेको छ भने प्रिमियम त थपेर रिसिभ गर्छ, त ब्याङ्क एकाउन्ट डिआर 500 मल्टिप्लाइड 1050 हैन, 5% प्रिमियम छ, हजारको 5% 50, त 500 जम्मा डिभेन्चर 500 मल्टिप्लाइड 1000 50। कति हुन्छ? 5,25,000। यो भइहाल्छ 5 लाख अनि यो भइहाल्छ 25,000। अनि यही तरिकाले हामीले नारेसन लेख्छौँ, being 500 debentures issued at premium and redeem at discount। अब रिडिम डिस्काउन्टमा गऱ्यो भने एन्ट्री के हुन्छ? डिस्काउन्टमा रिडिम गर्दाखेरि पैसा त तपाईँले के हुन्छ? डिस्काउन्ट घटाएर रिसिभ हुन्छ, हो कि नै? त डिस्काउन्ट घटाएर रिसिभ हुन्छ भने यहाँ सबभन्दा पहिला debenture account DR, debenture account DR हो। The debenture account DR, एउटा डिभेन्चरको प्राइस कति? 500 मल्टिप्लाइड 1000, होइन? 500 मल्टिप्लाइड 1000, यो त 5 लाख नै हुन्छ, हो। अनि टु डिभेन्चर होल्डर, डिभेन्चर होल्डरले त डिस्काउन्ट घटाएर पाउने हो। त टु डिभेन्चर होल्डर्स एकाउन्ट, त डिभेन्चर होल्डर्सले कति आउँछ? अब 1000को 10% डिस्काउन्ट कति? 100 रुपियाँ। त भनेको 100 रुपियाँ घटाएर, त भनेको एउटा डिभेन्चरको प्राइस 900, त 500 मल्टिप्लाई 900 भनेको 4,50,000। अनि to discount on redemption, to discount on redemption, अनि एउटा डिस्काउन्ट कति छ? 100 रुपियाँ। त यो 50,000 भइहाल्यो। बुझ्नुभयो नि के गरेको हामीले? अब डिभेन्चरको प्राइस त 1000 नै हुन्छ, त डिभेन्चर एकाउन्ट डिआर 500 मल्टिप्लाइड 1000 5 लाख। डिभेन्चर होल्डरले पाउने डिस्काउन्ट त घटाएर पाउँछ नि, त to debenture holders account 500 multiply 900 4,50,000। अनि टु डिस्काउन्ट अन रिडम्सन 500 मल्टिप्लाइड 100, होइन? अनि त्यसपछि अब के गर्छौँ? पेमेन्ट गर्छौँ। त पेमेन्ट त यहाँ हामीले थाहा छ, डिभेन्चर होल्डर अब डेबिट साइडमा आउँछ, त डिभेन्चर होल्डर्स अकाउन्ट डिआर कति? 4,50,000। अनि टु ब्याङ्क एकाउन्ट 4,50,000। के लेख्छौ? डिभेन्चर होल्डर्स एकाउन्ट डिआर 4,50,000 अनि टु ब्याङ्क एकाउन्ट 4,50,000। यसरी हामीले डिभेन्चरको क्वेसन गर्ने। अब म चाहिँ नेक्स्ट च्याप्टरको क्वेसन्स गर्छु है, हुन्छ? भनेको हामी 14 नम्बरमा अब जान्छौँ।